नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेकपा माओवादी केन्द्रको आगामी राष्ट्रिय सम्मेलनलाई लक्षित गर्दै वडा र पालिका सम्मेलन अन्तिम चरणमा पुगेको छ। आगामी पुस 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनका लागि वडा, पालिका र प्रदेश सम्मेलनको तयारी धमाधम भइरहेको छ। माओवादीले कार्तिक 27 गते एकै दिन टोल भेला सम्पन्न गरिसकेको छ। नेकपा माओवादी केन्द्रले पार्टी पुनर्निर्माण र रूपान्तरण गर्दै अघि बढ्ने सङ्कल्प गरेको छ। त्यसका लागि आफ्ना पार्टी संरचनालाई चलायमान बनाउनुका साथै जनतासँग प्रत्यक्ष जोडिने तथा कार्यशैली र व्यवहारमा फरकपन ल्याउने माओवादीका नेताहरूले बताउने गरेका छन्। तर बेलाबखत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने पार्टीको भविष्यलाई लिएर गम्भीर र चिन्ताजनक अभिव्यक्तिहरू पनि दिने गर्नुभएको छ। आज हामी माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन र आगामी दिशामा लक्षित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता नारायण दाहाल। नारायणजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अन्य दलहरूको यति बेला राष्ट्रिय महाधिवेशनको तयारी सरगर्मी चल्दै गर्दा विशेष गरी माओवादी केन्द्रको गतिविधि चाहिँ कहीँ कतै अलिकति शून्य जस्तो भएको हो कि जस्तो आभास हुन्छ। के गर्दैछ यति बेला नेकपा माओवादी केन्द्र?
अनि त्यो शून्य त खोइ कसरी आयो मलाई थाहा छैन। अहिले गाउँघरतिर अथवा मतलब हरेक बस्तीहरूमा तपाईँ पुग्नुभयो भने माओवादीमय नै देख्छु मैले। हिजो मात्रै हामीले नेपालका 7000 चान्चुन वडामा जुन खालको एकै दिन एकैपटक चाहिँ जुन सम्मेलनहरूको शुभारम्भ गऱ्यौँ, मलाई लाग्छ बागमतीमा चाहिँ हिजो नै हामीले 95% भन्दा बढी वडा सम्मेलन सम्पन्न गऱ्यौँ, नेतृत्व चयनदेखि सबै कुरा। र पहिला यो बिचमा तपाईँले अघि भने झैँ अलिकति निराशा जस्तो, अलिकति कमजोर जस्तो, कता कता हराउन खोज्या हो कि अध्यक्ष कमरेडले बेला बेला चिन्ता व्यक्त गरे जस्तै जुन खालको स्थिति थियो अस्ति, मतलब यो गएको साउनको 30 र 31 गते गरेको केन्द्रीय समितिको बैठकपछि आजको मितिसम्म आउँदा हामीले त्यो केन्द्रीय समितिमा तय गरेको कि अब आउने निर्वाचनसम्म पुग्दा हाम्रो पार्टीलाई संस्थागत ढङ्गले, नीतिगत ढङ्गले, वैचारिक ढङ्गले 64को स्थितिमा पुर्याउने भन्ने हामीले त्यहाँ एकदम एउटा कमिटमेन्ट गऱ्यौँ केन्द्रीय समितिका सदस्यले। यहाँसम्म आइपुग्दा अब त्यो बाटोमा त्यो लक्ष्यमा पुग्न हामीलाई धेरै कठिन होला जस्तो चाहिँ
64मा पुग्ने यहाँहरूले जुन जमर्को गर्दै गर्दा त्यो किसिमको उत्साह तल्लो स्तर वडासम्म पुगेको देख्नुभयो, पाउनुहुन्छ?
एकदम। म हिजो मात्रै त्यो काभ्रेको एकदम सबैभन्दा विकट ठाउँ हो त्यो महाभारत, त्यो ठाउँमा पुगेँ म। हुन त हामीले जितेको चाहिँ पालिका पनि हो, त्यो माओवादीले जितेको पालिका पनि हो। करिब त्यहाँ यो तयारी भनौँ न, हिजोको सम्मेलनको तयारीसँग पुग्दा 7-8 हजार चाहिँ जनताहरू, कार्यकर्ताहरू तपाईँको चाहिँ परिचालित भएको र हिजो मैले त्यहाँ गएर त्यहाँ 8वटा वडाका चुनिएका कार्यकर्ताहरूसँग भेटघाट, प्रशिक्षण थियो त्यहाँ, अनि चाहिँ शपथ ग्रहण पनि थियो। त्यहाँ पुग्दाखेरि मैले के अनुभूत गरेँ भने कि हिजो युद्धकालको हाम्रो केन्द्रबिन्दु पनि हो त्यो, त त्यो भाव चाहिँ अहिले हाम्रा कार्यकर्ताहरूमा त्यो भाव पैदा भएको मैले पाएँ। त्यति मात्रै होइन, अब हिजो चितवनमा 98 वडा हुन्, 98 वडा नै पुरै चाहिँ नेतृत्व चयन सहितको चाहिँ तपाईँको सम्मेलन भयो। र मैले बेलुका धेरै सबै जिल्लामा, मेरो त बागमती प्रदेशको 13वटा जिल्लामा मैले फोन गरेँ, एकाध जिल्लामा आज र भोलिमा सक्छन् केही टेक्निकल कारणले, सबै ठाउँमा त्यो खालको एउटा उत्साह नै कार्यकर्तामा एउटा खालको चाहिँ दृढ सङ्कल्प जस्तो कि अब गर्नुपर्छ, हामीले केही गल्ती गऱ्यौँ, कहीँ न कहीँ हामीले त्रुटि गऱ्यौँ भन्ने त्यो अनुभूत गरेर अगाडि बढेको मैले पाउँछु। मुख्य त फेरि हामीले चाहिँ विचार, राजनीति, सिद्धान्तमा त गल्ती गरेका त थिएनौँ। हाम्रो लक्ष्य, रणनैतिक लक्ष्यमा चाहिँ जाने कुरा जस्तो चाहिँ समाजवाद, वैज्ञानिक समाजवादमा पुग्ने कुरा होइन, त्यसको राजनैतिक प्रश्न, यसमा चाहिँ अब सङ्गठनात्मक सिद्धान्तको सन्दर्भमा मार्गदर्शक सिद्धान्तको सन्दर्भमा हामीले कहीँ त्रुटि चाहिँ गरेका थिएनौँ। हामीले कहीँ न कहीँ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हिजो 64सम्म हामी जनताको बिचमा जसरी गइराख्यौँ, जनताको बिचमा जसरी हामी पुगिराख्यौँ, हाम्रा आधारभूत वर्गका जनताहरूको साथमा हामी जसरी हिँड्यौँ, 64 पछि हाम्रो त्यसमा केही ढिला भयो। त्यसले गर्दा जनता बेगर चाहिँ कुनै पनि पार्टी कसैले पनि केही गर्न सक्दैन।
अब विशेष गरी
जनतालाई साथ नलिँदासम्म यो सम्भव छैन। पदमा पुगेर सत्तामा पुगेर अब सबै चिज हुन्छ भन्ने कुरा चाहिँ यो गलत हो भन्ने कुरा पुष्टि भएको छ। त्यो अनुभूत गरेर अहिले हामी ती हामीलाई हिजो माया गर्ने जनताको बिचमा जाने, उनीहरूसँग चाहिँ सङ्गठन पार्टीका कुराहरू गर्ने, उनीहरूलाई सङ्गठित गर्ने र उनीहरूका हरेक समस्यासँग एकाकार बनेर अगाडि बढ्ने एउटा त्यो हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ।
अब तपाईँहरूले यो विशेष गरी पुनर्निर्माण र रूपान्तरणको कुरा गर्दै गर्दा पुनर्निर्माण र रूपान्तरण गर्नका लागि यहाँहरूको आधार चाहिँ के के हो? अब के हुन्छ, के भयो भने चाहिँ त्यो अवस्थामा हुन्छ?
त्यही त मैले भने नि, पुनर्निर्माण, हामीले पार्टीलाई संस्थागत गर्ने कुरा, यो सबै मुख्य कुरा जनताको बिचबाट अलग हुने कुरा नै सबभन्दा गलत कुरा हो। ती हिजो जुन जनता चाहिँ आधारभूत रूपमा चाहिँ गाउँमा छन्, आधारभूत रूपमा हिजो हामीलाई चाहिँ माया गरे युद्धकालमा, ती जनतालाई हामीले बिचमा कुनै न कुनै रूपमा छोड्यौँ। भन्न त हामीले भन्न चाहिँ छोडेनौँ, प्र्याक्टिकल्ली हामी गएनौँ, हामी माथि माथि रमायौँ, उपरी संरचनामा हामी घुम्यौँ। त्यसले गर्दा पहिलो कुरा हामीले त्यही चाहिँ ठम्म्यायौँ। अहिले एउटा आधार त्यो हो। अर्को आधार के हो त भन्दा हामी जननियन्त्रित कार्यकर्ताको पार्टी बनाउन चाहन्छौँ। जनताद्वारा जनतालाई नियन्त्रण गर्ने होइन, जनताद्वारा नियन्त्रित कार्यकर्ताको पार्टी हो यो। जनतासँग जोडिएको कार्यकर्ता सहितको यो पार्टी हुनुपर्ने ठाउँमा हामी जनताबाट गरेर यो बुर्जुवा सिस्टम जो भन्छौँ हामी भनी आइरहेका छौँ, यसमा रमाउन थालेपछि जनताले नियन्त्रण गर्ने ठाउँ पनि भएन, जनतासँग नगएपछि जनताले नियन्त्रण गर्ने कुरा नै भएन।
जस्तो यहाँले अब विगतमा
पर्छ अझ एउटा त्योभन्दा अझ आधारभूत कुरा चाहिँ र महत्त्वपूर्ण र त्यो विचारसँग जोडिएको प्रश्न कहाँ हो भने हामी चाहिँ हिजो जनयुद्ध गर्दै गर्दा हामीले विचारको क्षेत्रमा हामीले एउटा छलाङ मार्यौँ। विचारमा हामीले मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पथ भनेर हामीले भन्यौँ।
तर व्यवहारमा
त्यो विचार होइन, बिचमा के भयो भने एकताका विभिन्न श्रृङ्खलाहरू जोडिँदै जाँदा हामीले के गर्यौँ भने हामीले प्रचण्ड पथ छोड्यौँ, जो सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा सूत्र थियो, विचार थियो, त्यो राजनीति थियो त्यो होइन, त्यो विचारमा विकास गरेको कुरा त्यो छोड्यौँ। त्यो छोडेपछि के भयो भने केन्द्रीकरण भन्ने कुरा चाहिँ हरायो हाम्रो पार्टीभित्र। एउटा चाहिँ कुन विचारमा चाहिँ केन्द्रीकरण हुने हो नि, त्यो विचारको केन्द्रीकरण चाहिँ हाम्रो के भयो, टुट्यो कडी। एउटा अर्को हामीले के गरेका थियौँ भने 21औँ शताब्दीमा जनवादको विकासबारे भनेर हामीले एउटा वैचारिक ऊ चाहिँ विकास गरेका थियौँ, त्यसलाई पनि हामीले छोडिदियौँ। यो बिचमा के एकताका प्रक्रियाहरू गर्दै आउँदा 67 68मा पुग्दा हामीले यो दुवै चिज छोडिसकेपछि हाम्रो पार्टी के भयो भने विकेन्द्रित भयो, छिन्न भिन्नमा अवस्था पुग्यो।
जुन कुरा यहाँहरूले छोड्नुभयो या जुन कुरामा यहाँहरू चुक्नुभयो, प्रचण्ड पथ लगायतका अन्य विषयहरू, अब फेरि त्यही बाटोमा यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ?
यी कुराहरू हजुर होइन, यस्तो हो एकदम नो। यदि त्यसरी न अध्यक्ष कमरेडले बारम्बार चिन्दा यदि यो बाटोमा नहिँड्यो भने छोडिदिए हुन्छ पार्टी, विघटन गरिदिए हुन्छ। जनता बिनाको पार्टी, आदर्श बिनाको पार्टी, केन्द्रीकरण बिनाको पार्टी केही नै गर्न सक्दैन। त्यसकारण चाहिँ यी विषयवस्तुहरूलाई हिजो अवलम्बन गर्दै आएको विषय हो। जनताकै बिचबाट हुर्किएको पार्टी भयो, त्यहाँ जान त हामीलाई केही गाह्रो भएन नि त, गरेरै आएको कुरा भयो, जनतासँगै जोडिने कुरा भयो। शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्गहरू छन्, कैयौँ हजारौँको सङ्ख्यामा छन् त्यो। उनीहरूले त्यो गाउँघरमा बसेर चाहिँ जुन खालको एउटा बिचल्ली जस्तै देखियो नि तिनीहरूको, उनीहरूले गाउँघरमा पार्ने प्रभाव तिनीहरूसँग जोडिएर जनताको बिचमा हामी जहाँ गयौँ भने एउटा यताबाट हामीले चाहिँ सुदृढ गर्न सक्छौँ पार्टीलाई, होइन। अर्को चाहिँ के हो त भन्दा फेरि सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र केन्द्रीकरण विचारको व्यवहारमा त हामीले कोसिस गऱ्यौँ नि त, हामीले धेरै एकता गऱ्यौँ। टुटेर फुटेर गएका बादल लगायतकालाई पनि ल्याउँदै एमालेसँग पनि हामी एकता गर्न गयौँ। एमालेसँग मैले त बारम्बार एकदम जोडका साथ भन्ने गरेको कुरा के हो भने एमालेसँगको एकता ठुलो पार्टी बनाएर सत्तामा जाने मूल उद्देश्य चाहिँ थिएन है। त्यो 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 के थियो त भन्दा समाजवादी क्रान्तिको दिशामा जाने कुरा थियो।
भने
एकता गरेर अध्यक्ष कमरेडको सधैँ एकता ओरिएन्टेसनै हो उहाँको चिन्ता, एकताबाट मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने उहाँको हो। क्रान्तिकारीहरूको बिचको एकता भनेर जो भनिराख्नुहुन्छ, अहिले पनि भनिराख्नु भएको छ, भोलि पनि भन्नुहुन्छ।
यो विस्तृत शान्ति सम्झौतापछि जसरी नेकपा माओवादी सत्ता समीकरण, सत्ताको त्यो आरोहणमा पनि लागिरह्यो, सत्ताको उन्मादले गर्दाखेरि यी कुरा चाहिँ सबै बिर्सिएको थियो। अब चाहिँ यसरी भित्तामा पुग्ने अवस्था पुगिसकेपछि त्यो चेत खुलेछ होइन त? त्यसो भए अब त्यसरी बुझियो।
तपाईँले त्यो भनेको कुरालाई मैले धेरै नकार्दिनँ, ठिकै हो त्यो। हामी अलिकति उपरि संरचनामा मैले अघि पनि भने नि, हामी रमायौँ। हामीले के भन्यो भने त्यो बेला चाहिँ ठुलो पार्टी बन्छ 64 भनेर हामी कसैले पनि कल्पना गरेका थिएनौँ। म आफै चितवनबाट उठेको, मैले जित्छु होला र भन्ने लाग्थ्यो। के चाहिँ अनुभव पनि छैन, केही पनि छैन। तर चाहिँ एकाएक चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ तपाईँको एमालेको मत एकातिर, मेरो मत त मेरै धेरै आयो। सबै ठाउँमा त्यो खालको भयो, बहुमतै आयो भन्नुहोस् न, प्रत्यक्षमा त हामीले बहुमतै ल्यायौँ। त्यसपछि हामी के भयो भने भुइँमा खुट्टा टेक्न छोड्यौँ, हामी अलिकति रमायौँ। सिंहदरबारकै वरिपरि मात्रै घुम्ने खालको, बालुवाटारकै वरिपरि घुम्ने खालको जो चाहिँ प्रवृत्ति भनौँ त्यो चाहिँ उसको विकास भयो। त्यसले 70मा गएर हामीलाई भित्तामै पुर्यायो भने नि हुन्छ। तपाईँकै शब्द सापट लिएर भन्दा भित्तामै पुगेकै हो नि। बहुमत ल्याएको पार्टी एकैचोटि चाहिँ गएर चाहिँ तपाईँको 26 सिटमा खुम्चिनु पर्दा र पनि हामीलाई चेत खुलेन अझै पनि, होइन। अनि अध्यक्ष कमरेडले त्यसलाई चाहिँ कहीँ न कहीँबाट अब यसलाई सुदृढ गरेर जानुपर्छ भनेर चाहिँ एकताको प्रयासमा हामी गयौँ, एमालेसँग एकता गऱ्यौँ। नेकपाको आँखाबाट हेर्दा त हामी ठुलो पार्टी दुई तिहाईको त भयौँ, तर माओवादीकै आँखाबाट हेर्दा त्यो ठुलो भएको सरकार अथवा बनेको सरकार, त्यो पार्टी जसरी लान पर्ने त्यो लान सक्ने स्थितिमा हामी पुगेनौँ। त्यो भनेको के हो, नेतृत्व गलत ठाउँमा पुग्यो भन्ने कुराको अहिलेको हाम्रो संश्लेषण हो।
नारायणजी, यहाँले एकदमै सही ठाउँमा यहाँ आइपुग्नुभयो। जस्तो समाजवाद सहितको पार्टी रूपान्तरणको प्रयास भइरहेको भनेर यहाँले भन्दै गर्दा, तर नेकपा माओवादी केन्द्रभित्र नेतृत्वको चाहिँ यो लोकतान्त्रिक चरित्रका बारेमा चाहिँ किन पटक पटक प्रश्न उठ्छ?
अब यस्तो हो, यो नेतृत्वको लोकतान्त्रिकरण त हामी अब हाम्रै एउटा कम्युनिस्ट विधि सिद्धान्त छ। तपाईँले एउटा कुरा चाहिँ यो के बुझिराखेका छैनन् मान्छेहरूले भने हामी अहिले कुन सिस्टममा छौँ? संसदीय सिस्टममा छौँ, पुँजीवादी संसदीय सिस्टममा छौँ। यो सिस्टमको थ्योरी एउटा प्रकारको हुन्छ, यसको सत्ता सञ्चालन गर्ने कुरा, पार्टी सञ्चालन गर्ने कुरा त्यो एउटा प्रकारको हुन्छ, जो हामी धेरै वर्षदेखि अहिलेसम्म त्यही अभ्यासमा छौँ। त्यो आँखाबाट हेर्दा हाम्रो के हुन्छ, यो लोकतान्त्रिक छैन नि त, चाहिँ त्यत्रो 40 वर्षदेखि त चाहिँ एकजनै नेतृत्व, 35 वर्षदेखि त एकजनै नेतृत्वमा निरन्तर, कसैले आवाज पनि उठाउँदैन, केही पनि गर्दैन, यी आदि इत्यादि कुराहरू गर्छ। कम्युनिस्टको त आफ्नै एउटा प्रक्रिया हुन्छ नेतृत्व चयनको। हामीले चाहिँ महाधिवेशन गरेका छौँ, सम्मेलन गरेका छौँ, सबै चिज गर्दै गएका छौँ। हिजो पनि तपाईँले भन्नुहुन्छ एक ठाउँमा पनि निर्वाचन भएन। बागमतीमा 95% भन्दा बढी ओडामा चाहिँ सम्मेलन गरियो, सर्वसम्मत ढङ्गले चाहिँ त्यो निर्णय भयो। हामीमा के हुन्छ भने मूल्याङ्कनका विधिहरू हुन्छन्, एउटा चाहिँ उसको दक्षता, क्षमता, लगनशीलता, निरन्तरता, यी विषयवस्तुहरू हुन्छन् एउटा। अब अर्को चाहिँ त्यहाँ चाहिँ के हो त भन्दा हामीले अहिले समावेशीको कुरा जो ल्याएका छौँ त्यसबाट पनि मान्छेलाई चाहिँ अगाडि बढ्नको निम्ति एउटा सहज वातावरण बनेको छ अहिले यो समावेशी उसले। त्यसले गर्दाखेरि हाम्रो त म त के भन्छु भने अरूहरूको भन्दा तपाईँ लोकतान्त्रिक भएर के भएको छ त? लोकतान्त्रिकरणले तपाईँको चाहिँ एमालेको हेर्नुभयो भने तपाईँको बुटवल महाधिवेशनदेखि काठमाडौँको 8औँ महाधिवेशनसम्म आइपुग्दा त्यो पार्टी त ठ्याक्कै दुई भागमा चिरिएर गयो नि, गएन र? तपाईँ नेपाली काङ्ग्रेस भन्ने हो भने महाधिवेशनकै बेलादेखि त महाधिवेशन के को निम्ति?
अहिले आज गणतन्त्रको एजेन्डा सेट गर्ने नेकपा माओवादी केन्द्र जसले सङ्घीयताको एजेन्डा बोकेको थियो त्यो पनि सेट गर्यो।
सुदृढको निम्ति पर्छ है, पार्टी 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 सुदृढ पढ्न न, सुदृढको निम्ति भएको हुनाले
त्यो नेकपा माओवादी केन्द्रकै मुद्दा थियो, करिब करिब उसैले सेट गर्यो भन्दा फरक पर्दैन, पुरै हो।
करिब करिब होइन, पुरै हो, पुरै हो।
तर पनि आज त्यो सबै कुरा पुरा गरिसक्दाखेरि चाहिँ पछाडि परेको देखियो कि सबै कुरा।
पर्यो त्यही त। यस्तो मैले अघि नै भने नि, सिस्टमको हिसाब किताबले हामी यो सिस्टमलाई स्वीकार गरेका छैनौँ। कोही न कोही भित्र मन्त्रीमा जाँदाखेरि म हिजो एउटा मन्त्रालयमा गएँ, हाम्रै मन्त्रीसँग कुरा गरेँ क्या, तपाईँ मन्त्री जस्तै लाग्दैन मलाई भन्छु क्या म। युद्धकालमा सँगै हिँडेको छ, सारा चिज छ, के को मन्त्री यहाँ आएर के गर्नुहुन्छ ल भन्नुहोस् त भने क्या मैले। तपाईँ कानुन ऐन सबै बुर्जुवा छ, हिजोकै पञ्चायतकालीन नै ऐन छन् अझै सबै ठाउँमा, तपाईँले के गर्न सक्नुहुन्छ केही भने क्या मैले। चाहिँ भित्र अन्तरात्माबाट हामीलाई के छ भने यो गर्ने कुनै सिस्टमै होइन। हामीले जे खोजिरहेका छौँ देशको समृद्धि, जनताको चाहिँ भन्नु न अधिकारको सुनिश्चितता, यो चिज यो माध्यमबाट होइन। यसलाई योभन्दा हाम्रो कम्युनिस्ट आदर्श अनुसार, कम्युनिस्ट सिद्धान्त अनुसार लानुपर्ने ठाउँमा हामी त्यहाँ पुगेनौँ। हाम्रो त समस्या त त्यहाँनिर हो। समस्याको कुरो के हो भने हाम्रो चाहिँ हिँड्ने ट्र्याक छ नि, बल जब त्यो ट्र्याकमा हिँड्न पर्या हो।
हस्, यो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता नारायण दाहाल, जो बागमती प्रदेशका अध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ फेरि पनि। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरी तपाईँहरू आगामी निर्वाचनमा नेकपा माओवादी केन्द्रलाई एक नम्बर पार्टी बनाउँछौँ भनेर यहाँले भनिरहनु भएको छ, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको शब्द सापट्टि लिने हो भने नेकपा माओवादी केन्द्र चाहिँ अब एउटा घटक मात्रै बाँकी रह्यो भनेर उहाँले भनिरहनु भएको छ। त्यसलाई चिर्न सक्ने अवस्था हुन्छ?
पहिलो कुरो त केपीजीले जो भन्नुहुन्छ नि, राति कान्तिपुरमा आउँछ नि मुन्द्री कमेडी
नेपाल टेलिभिजनमा।
ए नेपाल टेलिभिजनमा आउँछ नि, त्यो त्यहाँ चाहिँ उनले जे बोल्छन् नि त्यही बोलिन्जेलको निम्ति हुन्छ नि त्यो कमेडीमा। त्यो अरू को को पात्रहरू आउँछन् यताउता हुन्छ नि, एकछिन रमाइलो हुन्छ, हेर्ने कुरा हुन्छ नि। केपीजीका अभिव्यक्तिहरू त्यतिमै सीमित हुन्। पहिलो कुरा एउटा केपीकै प्रवृत्तिको कुरा गर्दा, केपीको बेहोराको कुरा गर्दाखेरि अर्को कुरा के पनि फेरि सत्य हो भने एकले अर्को पार्टीलाई त सिद्धियो गयो अब काम छैन भनेर भन्ने त काङ्ग्रेस, मै आफै चाहिँ अहिले काङ्ग्रेसै हामी गठबन्धनमा छौँ, म गएँ भने नेपाली काङ्ग्रेसले के गरेर अहिलेसम्म भन्न त मैले नि भन्छु। त्यो एउटा पाटो हो, त्यो कसले के भन्यो भन्ने कुरा मुख्य कुरा होइन, के हुँदैछ भन्ने कुरा मुख्य कुरा हो। तपाईँ अहिले हामीसँग यसभन्दा अगाडि 90,000 पार्टी सदस्य थिए। यो जब केन्द्रीय समितिको बैठकपछि हामी जो अभियानमा हिँड्यौँ नि, हिँड्दा हिजो बिहानसम्म बागमती प्रदेशमा मात्रै 1,47,000 सदस्य, सङ्गठित सदस्य इन्ट्री गरिसकेका छन्। हेर्ने त यता तथ्यमा गएर हेर्ने हो नि। हिजो नै कति गतिशील भएछ भन्ने कुरा त हिजो नै देशव्यापी रूपमा भएका चाहिँ वडा सम्मेलनहरूले त्यो देखाइरहेछ।
अनि यति हजुर।
पर्छ है दोहोरो कुरा हेर्ने प्र्याक्टिकल्ली हो क्या, मञ्चमा उठेर बोलेका कुराले त्यो देखाउँदैन। अर्को कुरा अहिले सम्मेलनको दौरानमा चाहिँ जनताको जो सहभागिता र जुन खालको रौनक मैले देखिरहेको छु नि ठाउँ ठाउँमा, त्यो त अहिले नै त बनिसक्यो भइसक्यो, आजै चुनाव भयो भने जित्छौँ भन्ने होइन। हामीले यो पार्टीलाई जनताको बिचमा लिएर गएर आउने निर्वाचनसम्म यी सम्मेलनहरू पनि हुँदै जान्छन्। बल्ल वडा नै हो प्रारम्भिक टोल सेलको गऱ्यौँ, त्यो त्यति चर्चामा आएन। वडा चाहिँ एकैचोटि गऱ्यौँ। अब 11 गते पालिकाको छ, त्यो पालिकाको सम्म पुग्दा एउटा चाहिँ ग्राउन्ड तयार हुन्छ। त्यसपछि प्रदेश र चाहिँ केन्द्रमा जाँदाखेरि हामी विचार निर्माणको क्षेत्रमा, कार्यक्रम र कार्यदिशाको क्षेत्रमा हामी त्यहाँ गएर चाहिँ छलफल र बहस गरेर गइसकेपछि र सम्मेलन सकेर जब हामी त्यो योजना लिएर तल जान्छौँ र चुनावसम्म गएर हेर्नु होला। अब अहिले त्यो दाबी मात्रै कुरा भयो, त्यसको प्रमाण त अब चुनावमै गएर देखिने होला। अहिले दाबी चाहिँ के, म चाहिँ कहाँ ढुक्क छु भने बागमती केन्द्र पनि हो, सङ्गठनको हिसाबले, जनसङ्ख्याको हिसाबले, आर्थिक केन्द्रको हिसाबले, राजनैतिक केन्द्रको हिसाबले यही हो। मैले यहाँ जो देखिराखेको छु, आउने निर्वाचनमा हामी एक नम्बर पार्टी बनेर देखाउँछौँ। यो कुरो चाहिँ त्यति हो।
तर यति हुँदै गर्दा चितवनमा आज एमाले महाधिवेशन गर्दैछ, अब केही समय पछाडि त्यसको तयारी गर्दै गर्दा 5 लाख जनता त्यहाँ उतार्छु भनेर भन्दै गर्दा यहाँहरूको अभिव्यक्ति हेऱ्यो भने चाहिँ किन तर्सिए जस्तो देखिएको?
त्यो ठिक छ, ठिक छ। होइन, यस्तो छैन कहीँ त्यस्तो। हामीलाई त केपीले चाहिँ चितवनमा लगेर जो सम्मेलन गरेका छन् नि, त्यसले त हाम्रा साथीहरू, मैले भने नि हिजै 98वटा वडामा हिजो भव्य त गाजाबाजा सहित भव्य रूपमा हिजै सम्मेलन चाहिँ 98 वडामा सिद्धियो। चितवनमा मात्रै म चाहिँ तपाईँको एकपटक त्यहाँको इन्चार्ज र संयोजक हुँदाखेरि 70मा 7000 पार्टी सदस्य हुन्। हिजोसम्म आउँदा 40,000 के अरे 40,000 24,000 पार्टी सदस्य बनिसकेका छन्। कुनै एउटा वडा छैन जहाँ चाहिँ कमिटी गठन नभएको होस्। कमिटी सबै ठाउँमा छ, जनता सबै ठाउँमा छन्। जनताको बिचमा जाने कुरालाई चाहिँ कडी जोडिहाल्यो भने त सिद्धिहाल्यो त। एउटा कुरा यसरी हामीले हो, तथ्यसहित हामीले भन्ने हो। हामीले कहाँ गल्ती गऱ्यौँ भन्ने कुरा हामीले रियलाइज गरिसक्यौँ। गल्ती गर्नु ठुलो कुरा होइन, मुख्य कुरा कहाँनिर गल्ती गऱ्यौँ भनेर पत्ता लगाउने कुरा नै मुख्य कुरा हो। हामीले त्यो गल्ती पत्ता लगाएर त्यसलाई करेक्सन गर्ने बित्तिकै त जनताले खोजे त त्यही त हो। अरू पार्टीको त झन् हालत त झन् देखिएकै छ त। तपाईँ हेर्नु होला, एमालेकै अहिले जो गर्न खोज्दैछन्, उनीसँग पैसा छ, धाक छ, धम्की छ, दुनियाँ लफडा गर्न सक्छन् उनी, दुनियाँ चाहिँ जग हँसाउने भन्ने हुन्छ नि, त्यो हँसाउन नि सक्छन्। त्यो मुख्य कुरा होइन। मुख्य कुरा विचार, राजनीति, सिद्धान्त र चाहिँ जनता, नेतृत्व, यो कम्बिनेसन मिल्यो भने हुने हो।
अहिले अब विशेष गरी
अब एमालेको चाहिँ तपाईँको राजनीति के त? के हावादारी कुरा, रेल ल्याउने कुरा, पानीजहाज चलाउने कुरा, यस्तै कुरामा मान्छेलाई किन अर्कोले पनि गरिरहेको छैन, यसले त बोलेको छ भन्ने मात्रै पार्न खोजे हो
त्यो भन्दाखेरि त तपाईँहरू पनि सँगै हुनुहुन्थ्यो फेरि।
होइन। तर कहिले स्वीकार गरिएन त्यो कुरालाई। अब बाहिर प्रधानमन्त्री उनै, हाम्रै पार्टीको अध्यक्ष उनै भएको हुनाले बोल्न अलिक गाह्रो भएको हो। तर हाम्रो शिर न्युरन त्यो केपी ओली बोल्दाखेरि र तथ्यमा जानुपर्छ, सत्यमा जानुपर्छ। तथ्य र सत्य बिनाका चाहिँ उडन्ते कुरा र हावादारी कुरा गरेर जनतालाई एकछिन उयो चाहिँ हँसाउने, ताली पिट्ने, उयो चाहिँ के अरे तपाईँको गाई जात्रामा चाहिँ कति जान्छन् भन्नुहोस् त, त्यहाँ हाम्रो मनोज गजुरेलजीहरूको अथवा महजोडीहरूको, हाम्रो यो जितु नेपालीहरूको कमेडी नै हो त्यो। मान्छे त ओहिरिन्छ त त्यहाँ जान। कार्यक्रममा, केपीको कार्यक्रममा जाने भनेकै हाँस्न जाने हो। आउँछ नयाँ तथ्य सत्य कुरा होइन। आज नेपाल कहाँ उड्ने हो, प्रधानमन्त्रीले कता उडाउने भन्ने बाहेक त केही पनि छैन त। त्यसले गर्दा चाहिँ त्यो उहाँहरूको त्यो सम्मेलनले हामीलाई केही छोएको छैन, हामीलाई त झन् क्रियाशील बनाएको छ।
अब तपाईँहरू यति बेला गठबन्धनको सरकार छ, तपाईँहरू पनि सरकारमा हुनुहुन्छ। केपी ओलीको सरकार र गठबन्धन सरकार बीच फरक पहिल्याउन, त्यो खुट्याउन पनि अलिक अप्ठ्यारो हुन थाल्यो भन्ने अवस्था नै भन्न थाले नि, किन?
हजुर ठिक हो। मैले यो कुरो त मैले पहिल्यै भनेको छु। अब मैले यसमा धेरै त बोल्दिनँ अहिले, कुरा बुझ्नु हो नि। यो त एउटै सिस्टममा चाहिँ चलेन हो। तपाईँ म टाइम चाहिँ गइसक्यो। मैले के भन्छ भने तपाईँ एउटा फ्याक्ट्रीमा गएर प्लास्टिकको फ्याक्ट्रीमा जानुभयो, त्यो डाई भन्ने चिज हुन्छ नि भित्र के निकाल्ने भन्ने त डाईले हो नि, फ्याक्ट्रीको आकार प्रकारले त हो, मेसिनले नै होइन। त्यो डाई तपाईँले चाहिँ बाल्टी निकाल्ने, बाल्टिन निकाल्ने डाई राख्नु भने बाल्टी निस्कन्छ, त्यहाँ बाँदर चाहिँ निकाल्ने डाई राख्नु भने बाँदर निस्कन्छ क्या। त्यो प्लास्टिकको दाना जस्तो हाल्नुहोस्, रातो सेतो पहेँलो जस्तो। यो डाई जो छ यो पुँजीवादी सिस्टमको डाई हो, लुट्ने, जनताभन्दा आफ्नो आफ्नो वरिपरिको बाहेक अरू नहेर्ने चिज उत्पादन गर्ने डाई छ क्या यहाँ। त्यो डाई चाहिँ ननिकाल्दासम्म चाहिँ हुँदैन। त्यो डाई भनेको सत्ता हो, सिस्टम हो। हामी त्यो सिस्टम जुन सिस्टम छ यो सिस्टम, मैले अघि तपाईँले त्यत्रो भने नि त मन्त्रीले केही सक्नुहुन्छ तपाईँले? छैन, केही छैन, खुट्टै अगाडि बढ्नै पाइँदैन।
तर त्यही सिस्टममा यहाँहरू हिँड्न चाहनुहुन्न होला, तर कङ्ग्रेस त त्यही सिस्टममा हिँड्न चाहन्छ।
यो उनीहरू त त्यसैमा चाहन्छन्।
अनि फेरि यहाँहरू आउने निर्वाचनसम्म पनि गठबन्धनको कुरा गर्दै हुन्छ।
त्यो त यसो भयो, त्योभन्दा नि खतरनाक चाहिँ त यहाँ त देशै भएको चाहिँ गणतन्त्र सङ्घीयता यत्रो सङ्घर्ष गरेर ल्याएको चिजै गुम्न खोजिसक्यो।
ए भनेपछि नराम्रोहरूको बिचमा राम्रो मात्रै खोज्नु भएको हो?
केपीले सापेक्षित राम्राहरूको बिचमा अगाडि बढेर जति सकिन्छ त्यति राम्रो गर्दै जाने हो।
यो राम्रो गर्दै जाँदा त्यहाँ बिचबाट चाहिँ के हो त भन्दा हाम्रो जो रणनैतिक लक्ष्य हो वैज्ञानिक समाजवादमा जाने, त्यो प्राप्तिको निम्ति एउटा चाहिँ के हो त भन्दा त्यो गोरेटो हो। यहीँबाट समाजवाद आउँछ भनेर कल्पना गरियो भने हामी फेल खान्छौँ। यही सिस्टमबाट, यो अहिलेको जो सिस्टम छ नि, सत्ता सञ्चालनको सिस्टम जो छ, परिचालनको सिस्टम जो छ, जनतालाई झुक्क्याउने र चाहिँ भनौँ न एउटा उसमा पारेर भोट तान्ने जो सिस्टम छ, यो गलत हो।
हस्।
त्यसकारण चाहिँ यी चिजहरूलाई अन्त गरेर हामी आउने पुसको 11, 12, 13 गते सम्मेलन जो हुँदैछ त्यहाँसम्म पुग्दा हामीले निर्धारण गर्ने नीति, कार्यक्रम, योजना र त्यसलाई कार्यान्वयन गरेर हामी जब फिल्डमा जान्छौँ त्यसपछि चाहिँ म त दाबीका साथ भन्छु हामी एक नम्बर बन्छौँ। बन्ने आधार यिनै हुन्। तपाईँले अहिले आधार खोज्नुभयो, यो जनता, नीति, योजना, नेतृत्व हो। नेतृत्व हाम्रो गलेको छैन। नेतृत्व हाम्रो चाहिँ अहिले पनि फेरि एकपटक यो देशलाई नयाँ रूपान्तरका साथ लैजान सक्छु भन्ने आँट र हिम्मतका साथ हाम्रो नेतृत्व छ। त्यो नेतृत्व भएको हुनाले त्यही लोकतान्त्रिक हो। हाम्रो जनवादी केन्द्रीयताको आधारमा जनवाद सहितको चाहिँ हाम्रो छलफल सहितको हाम्रो नेतृत्व चयन हुन्छ सबै ठाउँमा। हामी त्यस्तो चाहिँ अरूको भन्दा बढी लोकतान्त्रिक हामी छौँ भन्ने मलाई लाग्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि अलि लामै समयपछि चाहिँ यो स्टुडियोभित्र पसेँ म, त्यसको लागि पनि धन्यवाद र मेरा आफ्ना विचारहरू अहिलेको सन्दर्भमा जुन अवसर दिनुभयो यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता नारायण दाहाल। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयमा रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।